छैन र माया, हैन र माया।
किन हो खासमा तपाईँ मिडियादेखि चाहिँ अलि नै भागिराख्नु भएको छ पछिल्लो समय? तपाईँ चलचित्रमा पनि देखिँदै हुनुहुन्छ अरे भन्ने कतिको सत्य हो, कतिको तयारी हुँदैछ त्यो पनि भनिदिनुहोस् न।
नायक चाहिँ नभनिदिनु, गायक नै ठिक छ, राम्रो हुन्छ। म गायक नै भएर चाहिँ बाँच्ने मन छ, जति बाँचिन्छ जति रहन्छ होइन।
कस्तो राम्रो प्रगति हुँदैछ, चलचित्रतिर छलाङ मार्नु भएको छ, किन हो खासमा?
होइन, त्यो छलाङ भन्दा पनि त्यही परिवेशकै एउटा कथा विषयवस्तु मलाई एकदमै राम्रो लागेको भएर चाहिँ।
घर किन्दै हुनुहुन्छ अरे भन्ने पनि सुन्नमा आएको थियो, कतिको सत्य हो?
घर छैन, बरु घर चाहिँ मैले गाउँमा चाहिँ बनाएको हो। नेपाली माटोमा चाहिँ जे छन् हामीले देखेका भोगेका होइन सुनेका कथा विषयवस्तुहरूलाई नै एउटा समाजलाई नै एउटा गीतको माध्यमबाट जानी नजानी एउटा उतार्ने कोसिस गरिराखेका छौँ। म कस्तो आत्तिएको कि बोल्दाखेरि एउटा काम चाहिँ भाग गरेको चाहिँ छु। क्यारेक्टर म जस्तै जस्तै देखिने खालको एउटा क्यारेक्टर थियो। अनि मलाई एकदमै सबैजना मिडियाको साथीहरूले धेरैजनाले सहयोग गरिराख्नुहुन्छ, तर म आफै चाहिँ धेरै म काठमाडौँ बस्दिनँ, ट्राभलमा अलिकति हिँडिराख्ने भएको कारणले गर्दा भए कार्यक्रम गर्ने, नत्र भने काठमाडौँ आउने अनि गीत सित रेकर्ड गऱ्यो, भिडियोहरूको प्लानिङ गरायो, अनि त्यसपछि फेरि निस्किहाल्ने। हामी सन्तानहरूले छोराछोरीहरूलाई चाहिँ हाम्रो आमा बुवाहरू चाहिँ भगवान् हुन्।
चलचित्र चाहिँ किन रोज्नुभयो? के थियो, आफ्नो प्यासन हो कि अथवा के हो?
मलाई त्यो कथा विषयवस्तुहरू पनि राम्रो लाग्यो। अनि फेरि एउटा हुन्छ नि त मान्छेहरूको एउटा लौ न कस्तो हुँदो रहेछ, ट्राई गरेहरू अझ नयाँ कुराहरू सिकिन्छ कि भन्ने पनि। परिवारलाई चाहिँ ह्याप्पीसँग एउटा खुसीको साथ जाने सकि नसकी राख्ने कोसिस गरेँ, त्यति मात्रै हो। अरू त सपनाहरू पनि त्यस्तो ठुलो छैन।
प्रकाश दुतराज नाम होइन ब्रान्ड नै बनिसकेको अवस्था रहेको छ, त्यो धेरैलाई थाहा छ। त्यो भएको भएर चाहिँ अब धेरैले सपनाहरू सजाउँछन्, काठमाडौँमा घर होस् गाडी होस् लगायतका धेरै सपनाहरू सजाउनुहुन्छ।
Thank you so much हजुरहरूलाई। आज चाहिँ अनएक्सपेक्टेड भेट्ने एउटा अवसर पाइयो।
ओके, साउबा हेरेर भर्खरै मात्रै हामी निस्कँदैछौँ। कस्तो लाग्यो तपाईँलाई समग्रमा हलमा अडिनु भयो त्यो लामो समय?
होइन, रमाइलो लाग्यो। एउटा चाहिँ फरक एउटा परिवेशको माहौलमा चाहिँ सुन्दाखेरि कथा विषयवस्तु अब बाँकी त हेर्ने लायक छ।
ओके, हजुरलाई यहाँ देख्दै गर्दाखेरि प्रकाश दुतराजसँग पनि टाइम हुन्छ र भन्ने प्रश्न उठ्न सक्छ कि?
त्यस्तो नभन्नु, टाइम त इनफ छ नि। अनि हजुरहरूलाई धेरै धन्यवाद, यति धेरै माया गर्ने तपाईँहरूसँग चाहिँ धेरै पछि चाहिँ एउटा भेट हुने अवसर पाइयो, त्यही नै होला।
हजुर, ओके। अब धेरैले खोजेको चाहेको गायक तपाईँ मिडियादेखि एकदमै भागिराख्नु भएको छ, खासमा किन हो प्रकाशजी?
छैन नि भागेको, तपाईँहरूले नभेट्नु भएको क्या, मैले खोज्दा चाहिँ तपाईँहरू नभेट्नु भयो।
मिडियामा देखिनै चाहनुहुन्न नि, किन हो खासमा?
होइन, देखिन्छु नि म, आफूलाई एकदमै मनपर्छ तपाईँहरूको माया साथ सहयोग चाहिँ सधैँ पाइराखेको छु। यसको लागि फेरि पनि सबै साथीहरूलाई चाहिँ धन्यवाद। मलाई धेरै बोल्न नआउनु भएर क्या जेसम्म।
अब मेला महोत्सवहरूमा तपाईँलाई भ्याइ नभ्याइरहेको छ, तपाईँको सोसियल मिडिया हामीले चेक गरिरहेका हुन्छौँ होइन, प्रायः देशमा विदेशमा असाध्यै धेरै भ्याइ नभ्याइरहेको छ, त्यो टाइम म्यानेजका कुराहरू पनि आउँछन् होला। कतिको गाह्रो हुँदो रहेछ दर्शकहरूसँग गएर प्रत्यक्ष रूपमा भेट्दै गर्दा? तपाईँलाई त स्टेजमै अँगालो मार्नुहुन्छ, रुनुहुन्छ होइन, त्यो क्षणहरू चाहिँ हामीले देखिरहेका हुन्छौँ। तपाईँले प्रत्यक्ष रूपमा भेट्दै गर्दाखेरि चाहिँ कस्तो खालको अनुभूति बटुल्नु भएको छ?
आफूलाई माया गर्ने दर्शक श्रोताहरूलाई भेट्दा त खुसी लागि नै हाल्छ होइन। अब उहाँहरूकै माया आशीर्वाद साथ सहयोगले चाहिँ यहाँसम्म एउटा कलाकार भएर चाहिँ बाँच्ने एउटा अवसर पाएको छु, त्यही नै हो। आफूलाई माया गर्ने दर्शक श्रोताहरूलाई भेट्दा त अब खुसी लागिहाल्छ नि, thank you, त्यही नै हो।
अहिलेसम्मको अविस्मरणीय क्षण चाहिँ के भन्यो तपाईँको लागि दर्शकहरूसँग भेट्दै गर्दा?
मेरो लागि चाहिँ त्यही हो, माया गर्नुहुन्छ, एउटा आशीर्वाद ब्लेसिङ दिइराख्नुहुन्छ, भेट्दाखेरि सम्झाइ बुझाइ गर्नुहुन्छ, यसरी जानुपर्छ, त्यसरी काम गर्दा राम्रो भन्ने चाहिँ एउटा भनिराख्नुहुन्छ, त्यही नै हो।
अब तपाईँका गीतहरू पछिल्ला समय लास्ट टाइम अस्ति मात्रै पनि आएको थियो होइन, त्यो गीतको पनि चर्चा छ।
अस्ति मात्रै एउटा मनमाया भन्ने गीत आएको छ।
हजुर,
यसको लागि चाहिँ सबैजनाले चाहिँ एकचोटि हेरेर साथ दिनु होला। हजुरहरूको यो सबै मिडियामा चाहिँ भन्न चाहन्छु, एउटा प्रकाश दुतराज अफिसियल युट्युब च्यानलमा छ, कस्तो लाग्छ जस्तो लाग्छ प्रतिक्रिया दिनु होला, त्यही नै हो।
बहिनी झ्यालैमादेखि यहाँसम्म आइपुग्दाखेरि होइन, जिन्दगीको टर्निङ पोइन्ट सायद तपाईँको बहिनी झ्यालैमा हो जस्तो मलाई लाग्छ। कसरी सम्झिनुहुन्छ ती दिनलाई र अहिलेको यो दिनलाई चाहिँ?
एकदमै उस्तै हो, त्यस्तो धेरै फरक चेन्जेस चाहिँ छैन। हिजोको दिनमा अलिकति थोरै माया गर्ने हुनुहुन्थ्यो, आजभोलि अलिक धेरै थपिनु भएको छ, त्यही नै हो। नत्र त त्यति बेला पनि त्यही मेहनत, एउटा कामप्रति चाहिँ त्यस्तै खालको एउटा झुकाव राखिराखिन्थ्यो र अहिले पनि त्यही नै छ भनौँ। तपाईँलाई पनि धेरै दिनपछि देख्न पाइयो अनि यहाँहरूलाई पनि।
के लाग्छ यो पछिल्लो समय प्रकाश तुतराज भनेर भन्ने बित्तिकै फरक टेस्ट, असाध्यै मिठास, एकचोटि गीत प्ले गर्यो भने चाहिँ कसैले पनि बिचमा रोक्नु हुँदैन कि त्यो खालको माया तपाईँले पाइराख्नु भएको छ, कसरी हेर्नु भएको छ दर्शकको यो प्रत्यक्ष मायालाई चाहिँ?
फरक टेस्ट भन्दा पनि हाम्रै नेपाली माटोमा एउटा भूमिमा होइन, हाम्रै नेपाली, म कस्तो आत्तिएको कि बोल्दाखेरि
बिस्तारै धेरै पछि भएर होला।
अनि नेपाली माटोमा चाहिँ जे छन् हामीले देखेका भोगेका होइन सुनेका कथा विषयवस्तुहरूलाई नै एउटा समाजलाई नै एउटा गीतको माध्यमबाट जानी नजानी एउटा उतार्ने कोसिस गरिराखेका छौँ र यसैलाई नै धेरै माया दिनुभएको छ यहाँहरूले, त्यही नै हो।
ओके, टिकटक बनाएर पनि धेरैले सपोर्ट गर्नुहुन्छ, कसरी हेर्नुहुन्छ टिकटकका फ्यानहरूलाई चाहिँ?
सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभनेपछि अहिले एकदम सजिलो माध्यम पनि छ टिकटक होइन, एउटा आफूलाई जति पनि टिकटक बनाएर साथ दिनुहुन्छ, रिल्सहरू बनाएर इन्स्टा फेसबुक टिकटकहरूमा सबैलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु यहीँदेखि नै। त्यही नै
अब आफ्नो गीतमा त आफै प्राय गाउनेदेखि लिएर होइन लेख्ने सङ्गीत सबै आफै नै गर्नुहुन्छ।
होइन, यसो कोसिस
हामीले सुनेका छौँ अब तपाईँ चलचित्रमा पनि देखिँदै हुनुहुन्छ अरे भन्ने, कतिको सत्य हो, कतिको तयारी हुँदैछ त्यो पनि भनिदिनुहोस्।
एउटा काम चाहिँ भाग गरेको चाहिँ छु, क्यारेक्टर म जस्तै जस्तै देखिने खालको एउटा क्यारेक्टर थियो। अनि हाम्रो डिरेक्टर साहब प्रोड्युसर साहबहरूले चाहिँ अब लौन त भनेको हिसाबले चाहिँ जोडिने चाहिँ जमर्को चाहिँ गरेको छु। अब त्यो कस्तो हुन्छ चाहिँ थाहा छैन, त्यो मेरो पहिलो एकदम सबै कुराहरू नयाँ नयाँ छन्, त्यसमा अनुभवहरू अनुभूतिहरू सबै कुराहरू, त्यो कारणले
गीत सङ्गीतमा यस्तो राम्रो प्रगति हुँदैछ, चलचित्रतिर छलाङ मार्नु भएको छ, किन हो खासमा?
होइन। त्यो छलाङ भन्दा पनि त्यो त्यही परिवेशकै एउटा कथा विषयवस्तु मलाई एकदमै राम्रो लागेको भएर चाहिँ लौन त भनेको, तर के हो के हो खै मेसै पाइएन त्यो धेरै पहिला।
अब हामीले गायक सङ्गीतकार प्रकाश तुतराज मात्रै होइन कि अब नायक प्रकाश तुतराज भनेर भन्ने दिन पनि सायद छिटै आउँदैछ।
नायक चाहिँ नभनिदिनु, गायक नै ठिक छ, राम्रो हुन्छ। म गायक नै भएर चाहिँ बाँच्ने मन छ, जति बाँचिन्छ जति रहन्छ होइन, त्यही नै हो।
किन चलचित्र चाहिँ किन रोज्नुभयो? के थियो, आफ्नो प्यासन हो कि अथवा के हो?
मलाई त्यो कथा विषयवस्तुहरू पनि राम्रो लाग्यो। अनि फेरि एउटा हुन्छ नि त मान्छेहरूको एउटा लौन कस्तो हुँदो रहेछ ट्राई गरेहरू अझ नयाँ कुराहरू सिकिन्छ कि भन्ने पनि लागेर धेरै कुराहरू चाहिँ एउटा सिक्ने अवसर चाहिँ पाएँ मैले त्यहाँनिर चाहिँ।
फेरि हामी मिडियाकै प्रसङ्गलाई जोडौँ, अलिकति टाढिनुहुन्छ, अघि मैले सुरुमा पनि प्रश्न सोधेको थिएँ, किन हो खासमा तपाईँ मिडियादेखि चाहिँ अलि नै भागिराख्नु भएको छ पछिल्लो समय?
होइन हौ, छैन छैन, त्यस्तो भागेको चाहिँ तपाईँहरूलाई लागेको क्या, तपाईँहरूले नखोजेको पनि त हुनसक्छ नि, होइन होइन।
अहिले मेसेज चेक गर्ने हो कि?
मलाई एकदमै सबैजना मिडियाको साथीहरूले धेरैजनाले सहयोग गरिराख्नुहुन्छ, तर म आफै चाहिँ धेरै म काठमाडौँ बस्दिनँ, ट्राभलमा अलिकति हिँडिराख्ने भएको कारणले गर्दा भए कार्यक्रम गर्ने, नत्र भने काठमाडौँ आउने अनि गीत सित रेकर्ड गऱ्यो, भिडियोहरूको प्लानिङ गरायो, अनि त्यसपछि फेरि निस्किहाल्ने, अनि कहिले काहीँ कहिले कता कहिले कता घुम्न गइराखेको हुन्छु। त्यो कारणले गर्दा धेरै काठमाडौँ नबस्ने भएर पनि त्यो खालको तपाईँहरूलाई त्यो परेको हुनसक्छ।
यो 2-3 वर्षको अन्तरालमा कतिवटा देश जति घुमियो होला?
अहिले पछिल्लो समय त छैन गएको, त्यो बिचमा चाहिँ कोरिया गइयो होला, हङकङ, अनि त्यति मात्रै हो। त्यसपछि यता हाम्रो दुबई गएँ। अहिले पछिल्लो समय चाहिँ टुरहरू भएको छैन अब।
यो लास्ट टाइम अब तपाईँको यस्तो राम्रो चर्चा छ, परिचर्चा छ होइन, प्रकाश तुतराज नाम होइन ब्रान्ड नै बनिसकेको अवस्था रहेको छ, त्यो धेरैलाई थाहा छ। त्यो भएको भएर चाहिँ अब धेरैले सपनाहरू सजाउँछन्, काठमाडौँमा घर होस् गाडी होस् लगायतका धेरै सपनाहरू सजाउनुहुन्छ। कति चाहिँ तपाईँले सपना आफ्नो पुरा गर्न सफल हुनुभयो? आज थोरै सुनाउन सफलताका कथा पनि।
मैले त्यस्तो केही पनि गर्न पाएको छैन। जस परिवारलाई चाहिँ ह्याप्पीसँग एउटा खुसीको साथ जाने सकि नसकी राख्ने कोसिस गरेको त्यति मात्रै हो। अरू त सपनाहरू पनि त्यस्तो ठुलो छैन, जति गरिन्छ यो गीत गर्ने हो, गाउने हो, हिँड्ने, त्यही एकदम सजिलो साधारण।
हामीले सुनेको घर किन्दै हुनुहुन्छ अरे भन्ने पनि सुन्नमा आएको थियो, कतिको सत्य हो?
घर छैन, बरु घर चाहिँ मैले गाउँमा चाहिँ बनाएको हो।
गाउँमा चाहिँ बनाउनु
गाउँमा चाहिँ हाम्रो त्यो पहिला 58 सालमा 2058 सालमा पहिरोले बगाएको घर थियो, त्यसलाई चाहिँ पछि चाहिँ हामीले फेरि नयाँ तरिकाले बनाएको चाहिँ छौँ।
हजुर।
त्यसलाई आजभोलि बस्न मिल्ने बनाएको छौँ अब, त्यही हो।
के भन्नुहुन्छ परिवारबाट तपाईँलाई तपाईँको यो प्रगति देख्दै गर्दा कस्तो खालको रेस्पोन्स आउँछ?
एकदमै धेरैले अब परिवारमा त अब एउटा आफ्नो सन्तानले यसरी मिहिनेत गर्न खोज्दाखेरि सबै खुसी त भइहाल्छ नि।
आज मदर्स डे पनि हो, के छ?
सबैजनालाई चाहिँ हाम्रो आमाहरूलाई चाहिँ विशेष गरी आज चाहिँ हाम्रो आमा के भन्छ, आज आमाको मुख हेर्ने दिनको चाहिँ धेरै धेरै शुभकामना। हामी सन्तानहरूले छोराछोरीहरूलाई चाहिँ हाम्रो आमा बुवाहरू चाहिँ भगवान् हुन्, उनीहरूको सधैँ हेरचाह गर्नुपर्छ भन्ने त्यही नै हो।
आमा बुवाको कुराकानी जोड्दै गर्दाखेरि अब अहिलेसम्ममा सायद अनम्यारिडै हुनुहुन्छ, कतिको प्रेसर आउँछ घरबाट बिहे गर्नु पर्यो भनेर चाहिँ तपाईँलाई?
छैन त्यस्तो त।
साथीभाइहरूको देख्दै गर्दा रहर चाहिँ कतिको लाग्छ?
बिहेको कुराहरूमा त अब त्यो खै मलाई त्यस्तो छैन कि मलाई नगर्नु न यस्तो
समय त भयो नि अब,
भयो सबै त।
कहिलेसम्ममा हामीले खुसीको खबर सुन्न देख्न पाउँछौँ त अब?
होइन यो विषयमा त पछि कुरा गरौँला नि, अप्ठ्यारो नपार्नु कि।
ओके, अब जाँदा जाँदै एउटा मिठो गीत सायद हामीले सुन्नै पर्छ होला, कुनै गीत हामी सुनाउँछौँ दर्शकहरूलाई?
म मेरो भोकल एकदम हाई चिच्चाएर जान्छ कि यतातिर पनि कार्यक्रम भइरहेको रहेछ, डिस्टर्ब होला।
हजुर,
यहाँ र यहाँहरूलाई चाहिँ म एक दिन चाहिँ विशेष गरी चाहिँ तपाईँहरूसँग फेरि अब छिट्टै भेट हुनेछ। छैन र माया, होइन र माया, माया छ। सबैलाई चाहिँ धेरै धेरै धन्यवाद। उतातिर पनि कार्यक्रम भइरहेको छ, तपाईँहरूलाई बोलाइरहेको है यता।
एउटा गीत सुन्न पर्छ।
लौ छैन र माया, होइन र माया, बोली चाली बन्द भो बैसै। Thank you, धन्यवाद सबैजनालाई।